विगत 13 वर्षदेखि सौन्दर्य सेवा सुरु गर्दै आएको छु। महिला दिदीबहिनीहरूको लागि स्वरोजगार, आत्मनिर्भर, व्यक्तित्व विकास र सिप विकास बढाउनको लागि ब्युटिसियन ट्रेनिङ समेत प्रदान गर्दै आएका छौँ भने यस पार्लरबाट सम्पूर्ण सौन्दर्य सेवा समेत प्रदान गर्दै आएका छौँ। गुणस्तरीय सेवा दिनु हाम्रो उद्देश्य रहेको छ। साथै ब्युटिसियन सम्बन्धी विभिन्न सेमिनार तथा वर्कसपको समेत आयोजना गर्दै आएका कुरा अवगत गर्न चाहन्छौँ। सौन्दर्य क्षेत्रमा लागेर सामाजिक तथा आर्थिक क्षेत्रमा राज्यलाई हामीले सहयोग गर्दै आएका छौँ। यस क्षेत्रमा आएर आफ्नो कामको सही मूल्याङ्कन, सम्मान तथा अवार्डहरू पाउँदा अझ केही गर्ने हौसला मिलेको छ। मेरो यस वार्षिक उत्सव कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण कम्पनी तथा मेरो परिवार र साथीभाइहरूमा हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनहरूमा समेत साथ सहयोगको अपेक्षा राख्दछु। अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु।
आज एकदमै रमाइलो दिन रहेको छ हाम्रो सुप्रिम ब्युटी पार्लरको चाहिँ 13 एनिभर्सरी र देवीको बारेमा भन्नुपर्दा एकदमै ज्ञानी छ हाम्रो देवी चाहिँ र एकदमै सोझो। र देवीलाई मैले पढाउँदै गरेको क्रममा चाहिँ उसको स्कुटरको एक्सिडेन्ट पनि भएको थियो र उसको एक्सिडेन्टको लगभग एक महिनाभित्रमा चाहिँ सिटिइभिटी लेभल 2 को एक्जाम पनि थियो। सो ऊ घर बसेर रेस्टमा बस्दा पनि उसले मलाई 1 घन्टा 2 घन्टा एभ्री टाइम फोनमा उसले कोअर्डिनेट गर्थ्यो क्लासमा के गरायो भनेर। र मैले पनि उहाँलाई कति कुराहरू त्यसरी हामीले भाइभर्समा पनि पढाएको छु र साथीभाइले पनि हेल्प गर्नुभएको छ। र यसरी मैले पढाउँदै गर्ने क्रममा चाहिँ एकदमै मेहनती पाएको छु र जुन तपाईँहरूले पनि देखि नै राख्नु भएको छ र उहाँको उज्जवल भविष्यको पनि कामना गर्दछु र उहाँले त्यस्तो अवस्थामा पनि एक्जाम दिएर चाहिँ पास गर्नुभएको छ, त्यसको लागि म पहिला पनि बधाई त दिइसकेको छु, हृदयदेखि धेरै बधाई दिन चाहन्छु। र सधैँ ज्वाइँ साहब सधैँ सँगै हुन्छ होइन, यो एकदम खुसी लाग्छ किनकि मलाई आज यहाँ आउँदा चाहिँ मलाई मेरो पनि प्रोग्राम हो कि जस्तो लाग्यो, किनकि मेरो पनि फ्यामिलीमा सासू ससुरा र हस्बेन्डको इन्करेजले नै मैले पनि आफ्टर म्यारिज स्टार्ट गरेको करियर हुँदा सो फ्यामिली एकदम म्याटर गर्छ हामी लेडिजलाई अगाडि आउन। जस्ट हामीले भन्छौँ तर सुरुवात घरबाटै गर्नुपर्छ र सुरुवात घरबाटै भएको पनि देखिएको छ। सो यो कुरा चाहिँ एकदमै राम्रो हो र म ज्वाइँ साहबलाई पनि हृदयदेखि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सधैँ उहाँ सपोर्टमा हुनुहुन्छ र उहाँको मदर इन ल त्यस्तै गरिकन मदर र सम्पूर्ण फ्यामिलीलाई पनि भविष्यमा पनि उहाँलाई अगाडि बढ्न र उहाँले भोग्नुहुने चुनौतीमा पनि उहाँहरूले चाहिँ साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र जति पनि आज बहिनीहरूले चाहिँ ब्युटिसियनको सर्टिफिकेट पाउनुभयो, तपाईँहरूको यो एउटा नयाँ सुरुवात हो। ब्युटिसियन पेसा अहिले धेरै नै राम्रो छ। सो तपाईँहरू अगाडि बढ्नुहोला र हामीले पनि तपाईँहरूलाई कोही साथ सहयोग गर्नु परेमा हामी तपाईँहरूलाई साथ र सहयोग गर्नेछौँ। अप्ठ्यारो नमानिकन हजुरले हामीहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ र समयमै हामीले कुनै पनि कामलाई अगाडि लग्दाखेरि चाहिँ यहाँसम्म पुगिन्छ। निरन्तरता चाहिँ दिँदै जानुहोला। कुनै पनि काम चाहिँ सुरु गर्न गाह्रो छैन, तर त्यसमा तपाईँले लामो समय बिताउन र त्यसलाई तपाईँले निरन्तरता दिनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। सो त्यसले गर्दाखेरि चाहिँ काम चाहिँ सुरु मात्रै होइन कि निरन्तरता दिनुहोला, त्यसले भविष्यमा तपाईँको एउटा नयाँ आइडेन्टिटी बन्छ। सो त्यसले गर्दा म सबैजनालाई त्यो पनि भन्न चाहन्छु र आजको यो रमाइलो क्षणमा मैले उहाँलाई आशीर्वादको लागि आएको छु र एकदमै खुसी पनि छु र thank you so much भन्न चाहन्छु र उज्जवल भविष्यको पनि धेरै धेरै कामना पनि व्यक्त गर्न चाहन्छु। Thank you so much.
देवी महर्जन एउटा एकदमै स्वाभिमानी, मेहनती, एकदम नैतिकता भएको र आफ्नो काममा एकदमै ध्यान दिने र ठुलालाई रेस्पेक्ट र आदर र सानालाई माया गर्ने विचारधारा र बानी बेहोरा भएको ब्युटिसियन हो। र उहाँलाई अगाडि बढ्नको लागि उहाँको जुन सासु आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ र आमाज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु मैले, किन यस्तो फ्यामिलीको घरमा छोरी र बुहारी हुन पाउँदाखेरि अगाडि बढ्नको लागि कुनै गाह्रो हुँदैन हामीलाई। र हाम्रो पालोमा आजभन्दा 20-22 वर्ष अगाडिको कुरा गर्नुपर्दाखेरि हामीलाई धेरै सङ्घर्ष गर्नु परेको थियो। यो फिल्डमा लाग्न पनि सङ्घर्ष गर्नु परेको थियो र यहाँसम्म आउनलाई त धेरै सङ्घर्ष गर्नु परेको थियो, किनभने तपाईँहरू जस्तो फ्यामिली हामीले पाएको थिएनौँ।
र तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हामी छोरी बुहारीलाई इन्करेज गरेर अगाडि बढ्नलाई मद्दत गर्नेछौँ र गर्नुपर्छ पनि। र देवी महर्जनको यो आज सुप्रिम ब्युटी होमको 13औँ वार्षिक उत्सव मनाइरहँदाखेरि एकदमै खुसी र गर्व लागेको छ। र हामी ब्युटिसियनहरू धेरै मेहनत गर्छौँ, घर परिवार हेरिकन, समाज र हामी आफन्तहरू सबैलाई हेरिकन आफ्नो काममा पनि त्यत्तिकै व्यस्त हुन्छौँ र अगाडि बढ्न पनि त्यत्तिकै मेहनत गरिराखेका हुन्छौँ। र आगामी दिनहरूमा पनि अझै धेरै सयौँ एनिभर्सरी मनाउन पाइयोस् सुप्रिम ब्युटी होमको। र उसले ट्रेनिङ सेन्टर पनि सुरु गरेको छ र हजारौँ हजार विद्यार्थीहरू उत्पादन गरेर अझ धेरै ठुलो काम देश र समाजको लागि गरून् भन्न चाहन्छु। र
म एउटा महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने एकदम जोस जागरका साथ काम गरिरहेको भएर यसरी महिलाहरू दिदीबहिनीहरूले चाहिँ आफ्नो अगाडि होइन यसरी यस्तो एनिभर्सरीहरू मनाउँदै आफू अगाडि बढेको देख्दाखेरि धेरै खुसी लागिरहेको छ। मेरो भन्नुपर्दाखेरि यो देवी महर्जनजी हाम्रो गुना ब्युटिसियन ट्रेनिङ सेन्टरको एउटा पार्ट हो। देवी महर्जनले जुन यो 13औँ एनिभर्सरी जुन मनाइराख्नु भएको छ, यसरी यो कार्यक्रममा म उपस्थित हुनु पाउँदा गुना ब्युटिसियन ट्रेनिङ पनि यतिकै अगाडि बढेको महसुस भइरहेछ। र यो कार्यक्रममा थोरै बोल्न के चाहन्छु भने हाम्रो महानगरपालिकाको एउटा स्लोगन पनि छ, जस्तो हिजो अस्ति मेरो मेयर साहेबलाई पनि कुरा गरेको थिएँ यही विषयमा, हरेक घरमा चाहिँ एउटा महिला दिदीबहिनी चाहिँ अगाडि बढोस् र जहाँ महिला त्यहाँ विकासको पाइला भन्ने जुन एउटा नारा छ त्यो हर घरमा चाहिँ अगाडि बढिरहेछ। र यसको लागि पनि गुना ब्युटिसियन ट्रेनिङ सेन्टर, त्यस्तै गरेर मेरो अर्को कम्पनी गुना स्किल डेभलपमेन्ट, त्यस्तै गरेर गुना ट्रेड एन्ड इन्भेस्ट र गुना कस्मेटिक डट कमले हाम्रो सबै दिदीबहिनीहरूको लागि चाहिँ अगाडि बढाउनलाई हर्साइरहेका छौँ। र देवी महर्जन जस्तै यहाँ थुप्रै दिदीबहिनीहरूले चाहिँ कुनै आफूलाई केही उमा सहयोग चाहियो अथवा केही भयो भने हामी त्यसको लागि चाहिँ सम्पर्क गरेर अगाडि बढ्नेछौँ र यसरी सम्पूर्ण दिदीबहिनीहरू चाहिँ अगाडि बढेको हेर्न पाऊँ र देवी महर्जनज्यूको जुन अगाडि बढेको पाइला हो यो चाहिँ निरन्तर अगाडि बढ्दै जाओस् र आगामी दिनहरूमा पनि यस्तै थुप्रै थुप्रै एनिभर्सरीहरू मनाउँदै हामी अगाडि बढेको हेर्न पाओस् भनी देवी महर्जनज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँको फ्यामिली जस्तै दाई या माहरू हुनुहुन्छ, उहाँहरूको जुन एउटा इन्करेजले गर्दाखेरि आज देवी महर्जन यो स्थानमा आइपुग्नु भएको छ। त्यस्तै म पनि एउटा फ्यामिली सपोर्टको कारणले आज यो ठाउँमा उभिएर दुई शब्द बोलिरहेको छु। हुन त म एउटा उद्योग वाणिज्य सङ्घको महिला तथा युवा कमिटीमा मैले काम गर्नुपर्छ र यो काम गरिरहेको छु। यसरी महिलाहरू अगाडि बढेको देख्न पाउँदा चाहिँ एकदमै हर्षित भएको महसुस गरिरहेको छु। देवी महर्जनलाई मेरो हृदयबाट र आगामी दिनहरूमा पनि यसै साथ सहयोग सँगसँगै अगाडि बढ्न पाऊँ भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आजको यस कार्यक्रममा देवी महर्जनको बारेमा भन्नुपर्दा हाम्रो धेरै भएको छैन साथी भएको देवी, तर हामीलाई लागेको चाहिँ उहाँ चाहिँ एकदम मिलनसार, लगनशील तथा मेहनती मान्छे, मेहनती व्यक्तित्व देखेँ उहाँमा। किनभने अब हामी सबैलाई थाहा भएको कुरा हो, पहिला पहिला सबभन्दा पहिला त मलाई खुसी लागेको के छ भने यहाँ लुबुमा लुबु पहिला यहाँको अब ब्युटिसियन ट्रेनिङ लिनको लागि सबैजना कि त काठमाडौँ जानु पर्थ्यो कि त ललितपुर जानु पर्थ्यो होइन। तर उहाँले चाहिँ उताबाट सिकेर आएर नयाँ नयाँ कोर्सहरू राखेर यहाँ नै यति राम्रो के अरे ट्रेनिङ सेन्टर खडा गर्नुभएको छ होइन। त्यही माथि उहाँले अब सबैलाई सुविधा दिइराख्नु भएको छ ब्युटिसियनको है। त्यो भएर उहाँमाथि चाहिँ म गर्व गर्छु। यसको साथै देवीलाई आउँदो दिनमा पनि आजको यो एनिभर्सरीको तथा आउँदो दिनमा पनि उत्तरोत्तर प्रगतिको लागि हामी 3R को तर्फबाट शुभकामना दिन चाहन्छु।
जुन देवीजीले यो सुप्रिम ब्युटी होम खोल्नु भएकोमा र आज यो जुन वार्षिक उत्सव मनाउनु गएकोमा चाहिँ उहाँलाई धेरै धेरै सपोर्ट र मेरो तर्फबाट र हाम्रो वडाको तर्फबाट पनि हामी धेरै धेरै उहाँलाई चाहिने हामी सपोर्ट गर्नको लागि म प्रतिबद्धता गर्न चाहन्छु। किन भन्दाखेरि म महिला भएर महिलाले गरेको काममा चाहिँ मैले हरेक ठाउँमा चाहिँ आफूले गर्न सकेको काममा मैले साथ र सहयोग गर्दै आइरहेको पनि छु। र यसमा हामी वडाबाट पनि हामीले हरेक वर्ष महिला उठान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी वडा कमिटीको टिमबाट हाम्रो बासु दाई यहीँ हुनुहुन्छ। हामी हरेक वर्ष महिलाहरूको लागि विभिन्न किसिमका आयमूलक सिप तालिम, हामीले तालिम मात्र नभइकन त्यसलाई चाहिँ हामीले आर्थिकसँग जोडेर हामी व्यवसायतिर लाग्नुपर्छ भन्ने म सबैजनालाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि हामी तालिम लियो र तालिमलाई मात्रै सीमित राखेर हामी घरमा बस्यो भने हाम्रो तालिमको उद्देश्यमा चाहिँ हामी सफलता हासिल गर्न सकिँदैन। त्यसैले हामी सबैजना मिलेर हातमा हात र साथमा साथ नै हामी मात्र नभइकन हामी जस्तै हाम्रो महिलाहरूलाई पनि यस्तै गरेर आफूले गरेको सङ्घर्षलाई सरसल्लाह सुझावका साथ हामी एकले अर्कालाई सहयोग गरेर यस्तो हुँदा यस्तो हुन्छ भनेर हामी सहयोग गर्दै हाम्रो महिला दिदीबहिनीहरूलाई हामी जस्तै नै र हामीभन्दा पनि अगाडि बढ्नको लागि हामी सबैले साथ र सहयोग गर्नुहुन्छ भन्ने पनि आशा राख्दछौँ। र जुन अहिले हाम्रो यो ब्युटी पार्लरबाट चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले जुन आज प्रमाणपत्र लिनुभयो, उहाँहरूले यो प्रमाणपत्र मात्र नभइकन देवीकोबाट हामीले जति सिक्यौँ, उहाँ जुन ठाउँमा पुग्नलाई कति सङ्घर्ष गर्नुभयो, उहाँसँग कुरा सेयरिङ गरेर हामी अबको यो हाम्रो जुन विद्यार्थी सौन्दर्यकर्मीहरूले पनि अगाडि बढ्नको लागि म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु।
र हामी निर्वाचित भएदेखि नै विशेष गरी महिलाहरूको लागि हामीले बजेट छुट्याएर काम गर्दै आइरहेको छौँ। त्यसमा हामीले ब्युटी पार्लरको पनि ट्रेनिङहरू पहिले गरेको थिएँ। त्यसबाट पनि त्यो ट्रेनिङले पनि एउटा अहिले व्यवसाय गरिरहेको हाम्रै यस गाउँका हाम्रो वडाका दिदीबहिनीहरू अहिले पनि हुनुहुन्छ। सिलाइमा भनौँ, सिलाइको तालिमले गरे आफ्नै रोजगारीको महिलाहरूले व्यावसायिक रूपमा रोजगारी गरेका छन्, आर्थिक विकासमा उन्नति गरेको अवस्था सिद्धिपुरमा छ। अरू अनेकौँ हामीले तालिमहरू दिएका छौँ। अब पुरुषहरूको लागि पनि हाम्रो सिङ्गो नगरपालिकाले पनि हाम्रो रोजगारलाई अब वैदेशिक रोजगारमा केही जानको लागि केही कमी गर्नको लागि हामीले केही गर्न सक्छौँ भनेर हामीले पुरुषहरूलाई पनि यो विभिन्न टेक्निकल पार्टमा हामीले तालिमहरूको गर्दाखेरि पुरुषहरूले खासै त्यति ध्यान दिएको देखिया छैन, त्यति प्रगति भएको अवस्था चाहिँ छैन। जुन महिलाहरूले यहाँ सिद्धिपुरमा अहिले दसैँ वडामा हाम्रो वडामा यहाँ सिद्धिपुरको महिलाहरूको लागि हामीले अहिले यसपालि पनि हामीले कति 7 लाख रुपियाँ बजेट हाम्रो महिलाहरूको लागि यो सिपमूलक यो तालिमहरूको लागि पनि छुट्याएको अवस्था छ र विभिन्न तालिमहरू गर्दै आइरहेका छ। तालिमको नाममा तालिम मात्रै होइन, तालिम लिएर प्रमाणपत्र जुन अघि हाम्रो बहिनीहरूले प्रमाणपत्र लिनुभयो 60 जनाले, उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले पछि गएर यो क्षेत्रमा एउटा व्यवसायिक रूपमा काम गर्न सकोस्, म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। हामीले सधैँ भन्ने गरेका थियौँ, यो हामी निर्वाचित भएर आएदेखि पहिला अब जे भयो जसरी भयो कसरी काम गरेका छ त्यो हामीलाई त्यसमा हामीले त्यो पछाडि फर्केर हेरेनौँ र हामी आइसकेपछि हामीले के भने तालिमको नाममा तालिम मात्र गएर पैसा सघाउने र प्रमाणपत्र मात्रै लिएर घरमा थन्क्याउने काम हामी नगरौँ। हामी परिणाममुखी हामी तालिम चाहन्छौँ कि महिलाहरूले दुई चार पैसाको लागि आफ्नो घरमा आफ्नो हस्बेन्डसँग आफ्नो पुरुषहरूसँग हात फैलाउनु नपरोस् भनेर नै हामीले एउटा चाहिँ यो तालिमको लागि चाहिँ विशेष गरी हामीले ध्यान दिएर आएको छ। यो तालिम लिएर कम्तीमा 20 जना तालिम लिएपछि 10 जनाले त्यो पेसा अँगालेर त्यहाँ आर्थिक उब्जनी त्यहाँ आर्थिक उन्नति गर्नुपर्छ। तर गरेको अवस्था छ। यस सिद्धिपुर वडा नम्बर 6 मा धेरै महिलाहरू कुनै कुनै कार्यक्रम गर्दाखेरि त त्यो महिलाहरू नभएको भए त्यो कार्यक्रम नै फेल, यस्तो पनि अवस्था थियो। महिलाहरू यति एडभान्स रूपमा सशक्त रूपमा यस आएको छ। अति म पनि हामी अति खुसी छौँ। धेरै कुरामा हामी संलग्न छौँ र आज यो देवीजीको यस कार्यक्रममा पनि मैले भनेको थिएँ, म आउँछु नै भनेको थिएँ, तर उहाँले टाइम दिएकोमा अलि ढिलो भयो। अब उहाँले 3 बजेतिर लुबुमा एउटा कार्यक्रममा जानुपर्ने थियो, उहाँ आफै पनि जाने कुरा गर्दै हुनुहुन्थ्यो मलाई। मैले त्यहाँ खबर गरेको छु, अलिकति ढिलो हुन्छ आउँछु भनेर भनेको छु। यो ब्युटी पार्लरको रूपमा पनि अब हुन त हामी कस्तो छौँ भन्दाखेरि यो जहाँ पनि जुनसुकै क्षेत्रमा पनि अलिकति यो त्यो नहोस् भन्ने चाहन्छु। अलिकति खुट्टा तान्ने प्रवृत्तिहरू छ, यो स्वीकार गर्नै पर्छ। हामीले यो प्रवृत्तिलाई हटाउनुपर्छ। हामी साथ दिन तयार छौँ, तपाईँहरू मिल्नुहोस्, हाम्रो देवीजी आउनुहोस्, हाम्रो शोभाजी हुनुहुन्छ। हामीले राखेको हाम्रो तालिमको उसमा हामी बेसिक मात्रै गर्छौँ अनि छोडिदिन्छौँ क्या, त्यसले पुग्दैन। कुनै पनि तालिमको लागि बेसिक हामीले गरिसकेपछि एडभान्सको पनि त्यो गर्न सक्यो भने त्यहाँनिर अलि हामीले उपलब्धिमूलक हुनसक्छ। त्यसैले एडभान्स एउटा तालिमको लागि विभिन्न हाम्रो अहिले मैले पनि यसो देखेँ, हाम्रो यहाँ पनि धेरैजना ब्युटिसियनहरू यो पेसामै अँगालेका हाम्रो साथीहरू हुनुहुन्थ्यो। अलि उहाँहरूलाई पनि खबर गरिदियो भने राम्रो भन्ने कुरा पनि त्यो ठिकै हो। तर त्यो भए तापनि अब आउने दिनमा हामी अब घोषणै त के भन्नु, अब मैले हाम्रो शोभाजीलाई जिम्मा लगाएँ, हाम्रो साथीहरू आउनुहोस् होइन, त्यो मध्येबाट के गर्न सकिन्छ छलफल गरौँ, एउटा एडभान्स कोर्स चाहिँ राख्यो भने चाहिँ धेरै राम्रो होला जस्तो मैले ठानेको छु। हामीसँग छ। अझ हामीले कुनै पनि किसिमको सहयोग गर्नुपर्ने वडा कार्यालय भन्दा पनि अझ सिङ्गो नगरपालिका हाम्रो छ, त्यहाँबाट पनि हामी सहयोग गर्न सक्छौँ। तपाईँहरूले राम्रो गर्नुहोला होइन। अब जुन आज चाहिँ यस हाम्रो वडामा हाम्रो देवीजीले जुन कार्य गर्नुभएको छ, उहाँलाई चाहिँ यहाँहरू सबैले यति माया गर्नुभएको देखेर म चाहिँ एकदम खुसी भएको छु। म आफै पनि गौरव महसुस गरेको छु र उहाँको आगामी दिनमा उहाँले गर्ने कार्यमा, उहाँको शुभ कार्यमा हामी वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मैले सक्ने सहयोग म आफू गर्नेछु भन्ने वचनबद्ध भई यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिई उहाँको आगामी पाइलाको प्रगतिको लागि शुभकामना दिँदै, अब यो अलिकति यो पेन्डेमिकको होइन यो अवस्था छ, यो कोरोनाको उसले पनि सबैलाई हामी कसैलाई केही छुन नसकोस् भन्ने यहाँहरूको सधैँ दीर्घ जीवन स्वास्थ्य लाभको कोही कसैलाई कोरोनाबाट छुन नसकोस् भन्ने म कामना गर्दै फेरि पनि एकचोटि यहाँहरू सबैलाई मेरो वडामा म हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरूबाट केही पछि त्यस्तै मौका मिल्यो भने अझ धेरैको छलफल गर्ने गरी कुरा गर्ने गरी म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।